You पत्रकार मित्रहरू, चलचित्र निर्फुलको यो समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिल्यैदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेकै किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हामीहरूमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ। किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ, यहीँको हुनुहुन्छ साथीहरू। र यो खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो। आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निर्फुलले त्यसरी नै चाहिने चलचित्रमा ठुलो योगदान पुर्याओस्। अब दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। ठिक छ, बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन यसमा मेरो गीत छ, मेरो गीत होस् नहोस् चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेछ, यसर्थ कि चलचित्रकै लागि हो। तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ। चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि निर्फुललाई। म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ। फेरि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको भन्दा त्यो उचाइ अझ कायम राखोस्। शुभकामना निर्फुललाई। Thank you. म बिदा पनि भएँ। Thank you.
धेरै धेरै धन्यवाद राजेश।